पार्टी कुहिरोको कागजस्तै भए जस्तो भएको छ। कुहिरोको काग कता जाने के जाने भन्ने कुरामा अझै पनि एउटा प्रत्यक्ष दिशाबोध भइराखेको अवस्था छैन तपाईँलाई भन्नै पर्दाखेरि। अब यो सबै कुराको जड नेतृत्वले हिजोको दिनहरूमा कसरी चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो एक, दोस्रो जनताले आफ्नो धारणाहरू नेतृत्वप्रति के बनाए दोस्रो, र तेस्रोमा चाहिँ अब यो पार्टी सञ्चालन गर्ने विधि विधानभन्दा बाहिर रहेर सञ्चालन गर्ने जुन किसिमको अँध्यारो कोठाबाट डिसिजन गर्ने जुन किसिमको प्रणाली विकास भयो त्यसैको परिणामस्वरूप यस्तोहरू भएको हो। विशेष महाधिवेशन परिस्थितिले जन्माएको एउटा समयको कालगतिमा अगाडि बढेको चिज मात्रै हो। खासै त्यो विशेष प्रत्यक्ष भनेको त एउटा प्रणालीमा भित्र छिरिसकेपछि त्यो सबै कुराहरू चाहिँ बढ्ने कुराहरू न हो। नेतृत्व परिवर्तन भनेको कसरी गर्न सकिन्छ र नेतृत्वको त्यो बुझाइलाई चाहिँ हामीले कसरी चाहिँ बुझ्ने भन्ने कुरा मात्रै हो। नेतृत्वले जहिले पनि अलिकति दूरदर्शिता लिनुपर्दछ भन्ने कुरा हो।
होइन भनेको।
नेतृत्वले 62 के भदौ 23 र 24 गतेको जनआन्दोलन यस्तरी विद्रोह हुँदैछ भन्ने कुरा पनि थाहा पाउनु भएन र कार्यकर्ताहरूले विशेष महाधिवेशनमा के गर्दैछन् भन्ने पनि नेतृत्वले चाल पाउनु भएन। त्यसैले नेतृत्व चाहिँ असफल भएको हो भन्ने मलाई लाग्छ। पार्टी विधानको कुरा गर्नुपर्दछ कि यसमा चाहिँ हामीले पार्टी विधानमा चाहिँ नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन गर्न सकिन्थ्यो भन्ने कुरा थियो। त्यो चाहिँ एउटा निश्चित समय तोकेर नै यति समयभित्र गर्नुपर्थ्यो भनेर लेखिएको थियो नि त। त्यही कारणले गर्दाखेरि नेतृत्वले नियमित महाधिवेशन तोकिसकेपछि विशेषको अवस्था सिद्धियो भनेर जुन किसिमले आकलन गर्नुभयो नि त्यो नै गलत भयो क्या। नियमित गर्दैमा अब नियमित गर्न सकिएन भने के गर्ने भनेर त्यतिखेर नै उहाँहरूले कमिटमेन्ट गर्नुपर्थ्यो। यो गर्न सकिएन अथवा यो घोषणा गरिसकेका कारणले विशेषको औचित्य समाप्त भयो भनेर भन्न सक्नुपर्थ्यो नि। नेतृत्वले त्यतिखेर त्यो कुरामा जसले विशेष महाधिवेशनको माग गरिरहनु भएको थियो उहाँहरूलाई आश्वस्त तुल्याउन सक्नु भएन। परिणामस्वरूप यो आज अब यसलाई गएर हामीले पृष्ठभूमि चाहिँ के बनाउनु पर्दछ भने भदौको 23 र 24 गतेको विद्रोहलाई नै लिनुपर्दछ। यसले चाहिँ के खालको परिस्थिति निर्माण गरेको भने यो त नेपाली काँग्रेस विरुद्धको पनि आन्दोलन थियो नि त। नेपाली काँग्रेसले समावेश भएको सरकारका विरुद्धमा पनि आन्दोलन हो नि त यो त। 7 सालदेखिको क्रान्तिलाई हामीले इतिहासलाई विश्लेषण गर्दै गर्दाखेरि त्यसको सबै परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको थियो। त्यतिखेरका तत्कालीन राज्य सत्ताहरूका विरुद्धमा थिए र त्यसलाई चाहिँ हामीले कम्प्रोमाइजका माध्यमबाट प्रत्येक परिवर्तनको चाहनालाई हामीले कम्प्रोमाइज गर्दै आएका थियौँ क्या। 7 सालमा पनि त्यो केही न केही कम्प्रोमाइज गरिएको थियो। 15 सालको निर्वाचन गर्ने सन्दर्भमा पनि केही न केही कम्प्रोमाइज गरिएको थियो। 46 सालको जनआन्दोलनपछि प्रजातन्त्र स्थापनामा पनि केही न केही कम्प्रोमाइज गरियो। 62-63मा पनि केही न केही कम्प्रोमाइज गरेर हामीले आन्दोलनलाई सेफ ल्यान्डिङ गऱ्यौँ क्या। जनताको चाहना एकदमै फरक धारमा हुन्थ्यो। जहिले पनि जनताका इच्छाहरू नेतृत्वको इच्छाभन्दा धेरै अगाडि गइसकेका हुन्थ्यो। त्यसैले हामीले ती नेतृत्वहरूको इच्छालाई चाहिँ केही न केही जनताका आकाङ्क्षाहरूलाई पनि केही न केही ब्रेक लाउने खालको क्रियाकलाप प्रत्येक जनआन्दोलनमा भयो, जसले गर्दाखेरि चाहिँ आजको परिस्थिति निर्माण भएको हो। हामीले 7 सालमै केही न केही अर्कै खालको परिवर्तन गरेको भए यो देशमा 17 साल आउनु थिएन होला जस्तो लाग्दछ। नेपाली काँग्रेस कहिल्यै जुटेकै थिएन, स्थापना कालदेखि नै कहिल्यै जुटेको पार्टी चाहिँ होइन। त्यो समयले एकैछिनलाई चाहिँ मिलाइदिने मात्रै हो, एउटा क्षणिक कुरा मात्रै। र हिजो पनि मिलाएको थिएन, आज पनि मिलाएको छैन, भोलि पनि मिल्दैन। तर हाम्रो उद्देश्य के थियो भने प्रजातन्त्रलाई चाहिँ जोगाउनुपर्छ भन्ने मात्रै थियो क्या। त्यतिखेर प्रजातन्त्र ल्याउनुपर्छ, प्रजातन्त्रलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा मात्रै थियो। र आज पनि प्रजातन्त्रमा केही न केही आघात पुर्याउन थाल्यो भने नेपाली काँग्रेस फेरि एकत्रित भएर नै अगाडि बढ्ने कुरा हो। हिजो हामीले जे खालका परिणामहरू हामीले पायौँ त्यसको परिणामलाई हेर्ने हो भने जनताले लिएका आकाङ्क्षाहरूलाई चाहिँ सबै कुरा चाहिँ हामीले सम्बोधन गर्न नसकेको त हामीले स्वीकार गर्नु पर्यो नि त। हामीले स्वीकार्दै अब समानान्तर भनेको अब पहिला पनि समानान्तर खालका क्रियाकलाप हुने गर्थे, आज पनि समानान्तर खालका क्रियाकलाप भइराखेको अवस्था हो।
काँग्रेस फुट्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
काँग्रेस फुट्दैन भन्ने कुरामा चाहिँ विश्वास छ, किनभने काँग्रेस फुटेर काङ्ग्रेसलाई पनि फाइदा छैन र यो राष्ट्रलाई पनि फाइदा छैन। जब जब काँग्रेस कमजोर भएको थियो तब तब नेपालमा केही न केही कुत्सित इच्छा आकाङ्क्षा भएकाहरूले शिर उठाएर आएको अवस्था हो। धेरै कुरा गर्दै गर्दा धेरै कुरा गर्नु पनि परेन। जब जब काँग्रेस कमजोर भयो तब तब कहिले महेन्द्रको रूपमा आयो, कहिले ज्ञानेन्द्रको रूपमा आयो, कहिले प्रचण्डको रूपमा त्यस प्रणाली अन्त्य गर्नका निमित्त आएकै हो नि। हामीले इतिहासलाई बुझेर वर्तमानका कुराहरूलाई अगाडि बढाउँदै भविष्य निर्माण गर्ने कुरामा अग्रसर हुनुपर्छ। युवाहरूको त्यही नै चाहना हो, एकत्रित भएर नै अगाडि बढ्छ। फुट कहीँ पनि दिगो पनि रहँदैन र काङ्ग्रेसमा त अझ बढी दिगोपन नरहने कुराको, किनभने वैचारिक रूपमा प्रजातान्त्रिक समाजवादभन्दा बाहिरको घेरै छैन। हामी जान्छौँ, समाजवादतिर मात्रै भनेर पनि जान सक्दैन, प्रजातन्त्र मात्रै भनेर हामी पुँजीवादी व्यवस्थामा मात्रै पनि जान सक्दैनौँ। समाजवाद के का लागि हामीले नेपाली काङ्ग्रेसको स्लोगानमा राख्यौँ, नारामा राख्यौँ भने ती निमुखा विपन्न व्यक्तिहरूको लागि वितरण प्रणालीमा समावेश गर्नका निमित्त राख्यौँ भने, प्रजातन्त्र के का लागि हाम्रो स्लोगानमा राख्यौँ भने सबै पुँजीहरूको निर्माण गर्नका निमित्त हामीले प्रजातान्त्रिक व्यवस्था पनि अपरिहार्य छ भनेर राखेको हो क्या। प्रजातान्त्रिक समाजवाद त्यसै आएको प्रणाली थिएन, हाम्रो पार्टीभित्र स्लोगान थिएन। त्यतिखेरका पुँजीपतिहरूलाई पनि उनीहरूले आफ्नो पुँजीको परिचालन गर्दै नाफा कमाउने पाउने अधिकार प्राप्त गर्नेछ भने ती नाफाबाट आएको करका माध्यमबाट हामीले वितरण प्रणालीमा पनि केही न केही परिवर्तन गर्छौँ। निमुखा व्यक्तिहरूलाई हामी उनीहरूलाई पनि राज्यको मूल प्रवाहीकरणमा ल्याउन प्रयत्न गर्छौँ भनेर आएको प्रणाली हो। त्यसैले वैचारिक रूपमा केही फरक छैन भने विचारमा नै हो नि त फुट्ने त। पदका निमित्त त काँग्रेस कतिचोटि चोइट्यो चोइट्यो नि, ती चोइटेर गएका मान्छेहरू कहाँ गए कहाँ गए, धेरै थिए नि। तर विचारका रूपमा फुटेको एउटा फुट भनेको शेरबहादुर देउवाज्यू र गिरिजाप्रसाद कोइरालाको पालामा एकचोटि फुट्यो। त्यसपछि उहाँहरूले बुझ्नुभयो, फेरि एकत्रित भएर अगाडि बढ्नुभयो।